आजको मुभी सुरु भएपछि हामीलाई आइसल्यान्डको एउटा ठाउँबाट देखाइन्छ जहाँ एउटा क्रिएचरको आवाज एकदमै भयानक तरिकाले आउँदै हुन्छ। त्यो क्रिएचर घोडाको झुन्डको छेउतिर आउन थाल्छ। क्रिएचरलाई देखेर घोडा डराएर भाग्छन्। त्यसपछि क्रिएचर अब एउटा भेडाहरू राख्ने गोठमा पस्छ। भेडाहरू पनि क्रिएचरलाई देखेर आत्तिँदै डराउन थाल्छन्। केही समयपछि एउटा भेडा लामो सास फेर्दै त्यही गोठमा पल्टिन्छ। क्रिएचर पनि अब त्यो गोठदेखि बाहिर निस्केर जान्छ। झ्यालमा भने फार्मको मालिक मारिया भेडाहरू राखेको गोठबाट आवाज आइरहेको नोटिस गर्छिन् अनि त्यही छेउमा रेडियोमा क्रिसमसको बारेमा भन्दै हुन्छ, किनकि त्यो दिन क्रिसमसको हुन्थ्यो। त्यसपछि मारिया र उसको हस्बेन्ड इन्गबारलाई देखाइन्छ। उनीहरू कुनै घटनाबाट निस्किन सकेका हुँदैनन्, जसको कारण उनीहरू दुवै डिप्रेसमा थिए। उनीहरूको सम्बन्ध पनि त्यो घटनाले धेरै असर भएको हुन्छ। त्यसैले उनीहरू आफ्नो सबै समय फार्मको काममा बिजी राख्ने गर्थे। भेडाहरूको जन्मिने महिना पनि सुरु भएको हुन्छ। त्यसैले उनीहरू भेडाहरूलाई डेलिभरी गर्न सहयोग गर्ने गर्थे। धेरै भेडाहरूले ल्याम्प जन्माएका हुन्छन्, तर त्यही एउटा भेडा हुन्छन्, सायद प्रेग्नेन्ट थिइन्। उसलाई स्पर्श गर्दा उनीहरूले बुझ्न सकिरहेका हुँदैनन् ऊ कहिले बच्चा जन्माउँछिन्। मुभीको अर्को सिनमा देखाइन्छ उनीहरूको कुकुर त्यही भेडाको छेउमा गएर भुक्दै हुन्छ। धेरै भुकेको कारणले उनीहरू त्यतै जान्छन् जहाँ उनीहरूले चाल पाउँछन् भेडा जुन प्रेग्नेन्ट थिइन् उसको डेलिभरी गर्ने टाइम आयो। त्यसैले उसको डेलिभरी गर्न थाल्छन्। तर अरू भेडा हेरी धेरै समस्या आउँछ। धेरै समयसम्म कोसिस गरेपछि भेडाको डेलिभरी गरिदिन्छन्। तर दुवै जब भर्खर जन्मेको ल्याम्पलाई हेर्छन् सकमा पर्छन्। मारिया ल्याम्पलाई ढाकेर घरभित्र लान्छन् अनि फिड गराउँछिन्। ल्याम्पलाई घरमा ल्याएर मारिया र इन्गबार धेरै खुसी थिए। मारिया भने ल्याम्प उसको जीवनमा आएदेखि एकदमै खुसी थिइन्। उसलाई आफ्नो बच्चा जस्तै ट्रिट गर्ने गर्थिन्। इन्गबार मारियालाई हेरेर अलिक उसलाई दुःख पनि लाग्छ, तर ऊ उसलाई केही भन्दैन। बाहिर फार्ममा काम गर्न थाल्छ। इन्गबार काम गर्दै गर्दा ट्र्याक्टरमा खुसीले रुन थाल्छ। केही समय बितेपछि कुकुर मारियालाई एउटा चुट्टेको डोरीमा लान्छ, जो चाहिँ त्यही भेडाको हुन्छ जसले ल्याम्प जन्माएको थियो। मारिया घरको बाहिर त्यही भेडालाई उभिरहेको देख्छिन्। खासमा भेडा त्यही झ्यालको बाहिर कराइरहेको हुन्छ जहाँ उसको ल्याम्प थियो। मारिया सिपलाई कराएर त्यहाँबाट हटाउँछिन्। मारिया र इन्गबार ल्याम्पलाई आफ्नो बच्चा जसरी ट्रिट गर्दै हुन्छन्। उसलाई एउटा नाम पनि राखिदिन्छन्, अदा। अदालाई आफूसँग राखेर टिभी पनि हेर्छन् दुवै। तर झ्यालको बाहिर फेरि त्यही भेडा उभिरहेकी हुन्छन्, जो चाहिँ आफ्नो ल्याम्प मतलब बच्चा अदालाई लगातार आवाज दिएर बोलाइरहेकी हुन्छन्। अर्को दिन मारिया फार्ममा जानु आँटेकी हुन्छन्। त्यही भएर इन्गबारलाई अदाको राम्ररी ध्यान राख्नुको लागि भन्छन्। जब फार्मदेखि फर्केपछि देख्छिन् इन्गबार आफ्नो काममा बिजी हुन्छ अनि अदा आफ्नो रुममा थिएनन्। मारिया एकदमै चिन्तित हुन थाल्छिन्। मारिया र इन्गबार अदालाई खोज्न थाल्छन्। टाढा टाढासम्म जान्छन्, जहाँ एउटा नदीको किनारामा उसको मदर भेडासँग देख्छन् अदालाई, जो चाहिँ अदालाई तानेर त्यहाँसम्म ल्याएकी हुन्छन्। अब फिल्ममा सुरुचोटि अदालाई देखाइन्छ। खासमा अदा एउटा ल्याम्प जस्तो नभएर अदा ल्याम्प र मानिसको कम्बिनेसन हाइब्रिड हुन्छन्। अदाको टाउको एउटा भेडाको जस्तो थियो अनि शरीर मानिसहरूको जस्तो। मारिया भेडा मतलब अदाको मदरलाई चिच्याउँदै यहाँबाट जानुको लागि भन्छन्। त्यसपछि अदालाई आफूसँग घरमा लिएर आउँछन्। अब मुभीको स्टोरी केही वर्षपछि देखाइन्छ। अदा अब ठुली भएकी हुन्छन्। उसको मारियासँग एकदमै राम्रो बोन्ड हुन्छ। मारिया अदालाई आफ्नो डटर सम्झिन्थिन्। मारिया अदाको लागि फुलहरूबाट क्रोन पनि बनाएर लगाइदिन्छन्। त्यसपछि पिटर नाम गरेको व्यक्तिलाई देखाइन्छ, जसलाई कोही मानिसहरू बिच रोडमा छोडेर जान्छन्। खासमा पिटर इन्गबारको भाइ हुन्छ अनि जसले उसलाई छोडेर गएका हुन्छन् उसको नै ग्याङ मेम्बरहरू थिए। मारियातर्फ देखाइन्छ, जहाँ मारिया एउटा सपना देख्छिन्। अदाको बायोलोजिकल मदर मतलब भेडा अदालाई बोलाइरहेकी हुन्छन्। सँगै गोठको भित्र धेरै भेडाहरूलाई पनि देख्छिन्। उनीहरूको आँखा एकदमै भिन्नता खाले बल्दै हुन्छ सबैको। बिउजेपछि मारियाले सोचिसकेकी थिइन् अब उसले के गर्नुपर्छ। त्यसैले आफ्नो गोठमा राखेको गनलाई उठाएर भेडालाई बाहिर लगेर सुट गरेर मारिदिन्छन् अनि पुरिदिन्छन् एक ठाउँमा। पिटर भने त्यही फार्ममा पहिला नै आइसकेको हुन्छ अनि सबै मारियाले गरेको भेडालाई मारेको देखिसकेको हुन्छ। बिहान पिटर इन्गबारसँग भेट्छ। पिटर केही दिनको लागि बस्न आएको हुन्छ इन्गबारसँग। मारिया भने पिटरलाई देखेर खुसी हुन्नन्, किनकि पिटर एकदमै क्रिप लाग्ने गर्थ्यो उसलाई। पिटर घरमा अदालाई देख्छ। अदालाई देखेर एकदमै छक्क पर्छ, तर योभन्दा पनि अचम्म उसलाई यो लाग्छ इन्गबार र मारिया उसलाई आफ्नो डटर जस्तै ट्रिट गर्दै हुन्छन्। दिउँसो फेरि पिटर अचम्म लाग्दो दृश्य देख्छ। वासरुमको ढोका खुल्ला भएकोले भित्र मारिया र अदा नुहाउँदै हुन्छन्। त्यसपछि पिटर इन्गबारलाई सोध्न खोज्छ के हुँदैछ खासमा यहाँ। इन्गबार पिटरलाई धेरै केही नभनी खुसी हो यो मात्र भन्छ।
राति मारिया अडालाई आफूसँग लिएर आउँछिन् ताकि अडा आफ्नो अङ्कल पिटरलाई गुड नाइट भन्नलाई। त्यसपछि इन्गवर पिटरको रुममा आउँछ। पिटर फेरि इन्गवरलाई सोध्न थाल्छ। इन्गवर अब रिसाउन थाल्छ अनि पिटरलाई भन्छ, तिमी यहाँ जति चाहन्छौ त्यति नै बस, तर हाम्रो जीवनमा इन्टरफेयर गर्न नखोज। यति भनेर ऊ जान्छ। दिन बित्दै जान्छ। पिटर अब इन्गवरको परिवारसँग घुलमिल्न थाल्छ। फार्मको काममा पनि सहयोग पनि गर्ने गर्छ। अदा पनि दिनदिनै बढ्दै जाँदै हुन्छन्, सँगै अलिक बुझ्ने पनि भइसकेकी हुन्छन् अनि आफ्नो रिफ्लेक्सनलाई हेरेर आफै सोचमा पर्ने गर्थिन्। एक दिन मारिया पिटरलाई कफी बनाउन थाल्छिन्, तर पिटर मारियालाई इनएप्रोप्रिएटली छुन थाल्छ भन्दै उसले उसलाई बाथरुममा देखेको थियो। खासमा मारिया पिटरलाई घृणा गर्नुको कारण पनि त्यही हुन्छ, किनकि पिटर पहिलादेखि नै फ्लर्ट गर्नु खोज्थ्यो उसँग। मारिया भन्छन्, तिमी यस्तो खालको वाहियात कुरा नगर पनि, कुरा गर्नु छोड्दो पनि। पिटर भन्छ, तिमीहरू वाहियात कुरा गर्दैछौ मूर्ख जस्तै, एउटा जनावरलाई आफ्नो बच्चा सम्झिँदै। मारिया अब रिसाएर त्यहाँबाट जान्छन्। दिउँसो पिटर ड्रम सेटलाई देखेर बजाउन थाल्छ। केही समयपछि म्युजिकको आवाज सुनेर अदा त्यही रुममा आउँछिन्। पिटर अदालाई देखेर आश्चर्यमा पर्छ। त्यसपछि जब इन्गवर त्यतैतर्फ आउँदै हुन्छ, आएपछि देखेर छक्क पर्छ। पिटर अदालाई घाँस खुवाउनु खोज्दै सानो भेडा भन्दै बोलाउँदै हुन्छ। इन्गवर अब पिटरदेखि एकदमै रिसाउँछ, किनकि ऊ अदालाई आफ्नो डटर सम्झिने गर्थ्यो। पिटर पनि रिसाउँदै भन्छ, अदा मानिसहरूको बच्चा होइन, जनावर हो। राति पिटर निर्णय गर्छ, ऊ दुवैको दिमाग अब ठेगानमा ल्याउँछ। ऊ गनलाई उठाएर अदालाई आफूसँग लगेर जान्छ। एउटा फिल्डमा पिटर अदालाई गन पोइन्ट गरेर निशाना लाउँछ। अर्कोतर्फ जब मारिया बिउजिन्छन्, उसलाई केही नराम्रो अनुभव हुन्छ, त्यसैले अडालाई हेर्छिन्, अडा हुँदैनन्। त्यही भएर अडालाई खोज्न थाल्छिन् घरमा, तर ऊ अडालाई पिटरको रुममा देख्छिन्, जहाँ पिटर र अडा सुतिरहेको हुन्छन्। खासमा अडाको इनोसेन्ट रूप देखेर पिटरको मनमा अडाको लागि माया पलाएर मार्न सकेको हुँदैन अडालाई उसले। मुभीको अर्को सिनमा मारियालाई देखाइन्छ एउटा ठाउँमा कसैको चेनमा, जहाँ तिनवटा ग्रेपको चेनको बिचमा प्रे गर्दै हुन्छन् अडाको नाममा। खासमा मारियाको साँच्चीकोमा नै अडा नाम गरेको डटर हुन्छन्, जसको केही कारणले मृत्यु भएको हुन्छ। त्यसपछि उनीहरूको जीवनमा ल्याम्प आएकी हुन्छन्। उनीहरूलाई लाग्ने गर्थ्यो उनीहरूको डटर ल्याम्पको रूपमा जन्म लिएको, त्यही भएर नाम पनि अडा राखिदिएका हुन्छन्। मारिया बिलिभ गर्थिन् हाइब्रिड ल्याम्पमा उसको डटरको पुनर्जन्म भएको। अर्को सिनमा देखाइन्छ इन्गवर अडालाई एउटा स्टोरी भन्दै हुन्छ उसलाई सुताउनुको लागि। स्टोरी चाहिँ प्रिन्स र प्रिन्सेसको बारेमा हुन्छ। एक दिन प्रिन्सलाई भेडामा परिवर्तन हुने श्राप मिल्छ र ऊ भेडामा परिवर्तन हुन्छ, तर प्रिन्सेसको राम्रो कामले गर्दा प्रिन्सको श्राप हट्छ अनि आफ्नो रूपमा आउँछ। स्टोरी भन्दै गर्दा इन्गवर एकदमै भावुक हुन्छ। त्यहीँ अब हामीलाई एउटा फ्ल्यासब्याक देखाइन्छ, जहाँ इन्गवर नदीको छेउमा उभिएर अडालाई बोलाउँदै हुन्छ। खासमा यो सिन पहिलाको हुन्छ, जहाँ इन्गवरले आफ्नो रियल डटरलाई हराएको हुन्छ। ल्याम्प मतलब अदाको कारणले उनीहरू एकदमै खुसी हुन्छन्। इन्गवर र मारियाको जुन डिफ्रेन्स थियो रिलेसनमा, अब राम्रो भइसकेको हुन्छ उनीहरूको सम्बन्ध। अदा पनि उसको अङ्कल पिटरसँग घुलमिल्न थालिसकेकी हुन्छन्। पिटर अडालाई फिसिङको लागि पनि लान्छ। घर फर्किँदा उसले देख्छ मारिया र इन्गवर ड्रिङ्क गर्दै कार्ड खेल्दै हुन्छन्। पिटर उनीहरूसँग जोइन गर्छ। उनीहरू तिनजना नै मिलेर ड्रिङ्क गर्दै इन्जोय गर्छन्। त्यही बीच अडा बाहिर आउँछिन्। बाहिर उनीहरूको डग गोठको छेउमा हेरेर भुक्दै हुन्छ घुर्दै। अडा पनि त्यतैतर्फ जान थाल्छिन्। गोठमा भने त्यस्तै आवाज आउँदै हुन्छ जब मुभीको स्टार्टमा आएको थियो, मतलब क्रिएचर अब फेरि आएको हुन्छ। डग क्रिएचरतर्फ भाग्छ। अडा भने गोठभित्र पसेर मिररमा हेर्न थाल्छिन्, किनकि उसलाई पनि आफ्नो रिफ्लेक्सन देखेर अचम्म लाग्ने गर्थ्यो। त्यहीँ अब हामीलाई देखाइन्छ गोठमा जुन गन हुन्थ्यो जहिले राखेको, त्यो ठाउँमा हुँदैन, मतलब कसैले लगेको हुन्छ। त्यसपछि मुभीमा हामीलाई देखाइन्छ मारिया र इन्गवारले धेरै ड्रिङ्क गरेको भएकोले इन्गवर अडालाई लिएर सुत्छ। पिटर भने मारियासँग फिजिकल हुने कोसिस गर्छ। पिटर मारियालाई धम्क्याउन थाल्छ। उसलाई थाहा छ मारियाले अदाको रियल मदरलाई मारेको हो, यो कुरा ऊ अदालाई भनिदिनेछ भन्दै मारिया अब पिटरलाई जालमा पारेर एउटा रुममा लक गरिदिन्छन् अनि भन्छन्, सबै उठ्नुभन्दा अगाडि घरदेखि जाऊ तिमी। बिहान बाहिर फिल्डमा कुकुर मरिरहेको देखाइन्छ, मतलब क्रिएचरले कुकुरलाई मारिदिइसकेको हुन्छ। इन्गवर र अडा भने ब्रेकफास्ट गर्छन्। त्यसपछि इन्गवर उसको डगलाई बोलाउँछ, ऊ आउँदैन। त्यही भएर ऊ अडालाई लिएर फार्मतिर जान्छ। बाटोमा इन्गवर अडालाई भन्छ यदि ऊ गल्तीले पनि घर आउने बाटो बिर्सिन् भने ऊ घर कसरी आउन सक्छन् भन्दै ल्यान्डमार्कहरू देखाउँछ। दुईजना ट्र्याक्टर भएको ठाउँमा जान्छन्। ट्र्याक्टर स्टार्ट नै हुँदैन, त्यही भएर फिसिङ गर्नुको लागि हिँड्दै जान थाल्छन्।
अर्कोतर्फ मारियाले बाहिर कसैको प्रेजेन्स फिल गर्छिन्, मतलब कसैको डरलाग्दो आवाज सुन्छिन्। फेरि केही समय बितेपछि ऊ गन सुटको आवाज नै सुन्छिन्, त्यही भएर फिल्डतिर कुद्दै जान थाल्छिन्। अब हामीलाई मुभीमा देखाइन्छ गोली इन्गबारलाई लागेको हुन्छ। अडा पनि एकदमै दुखी हुन्छन्, केही गर्न सकिरहेकी हुन्नन्। त्यसपछि सुरुचोटि हामीलाई क्रिएचरलाई देखाइन्छ जो अडा जस्तै हाइब्रिड हुन्छ। खासमा त्यही क्रिएचरले इन्गबारलाई सुट गरेको हुन्छ। यो क्रिएचर खासमा अडाको रियल फादर हुन्छ। इन्गबार अडालाई लान दिइरहेको हुँदैन अन्तिम क्षणसम्म नै, तर क्रिएचर अडालाई आफूसँग लान्छ, इन्गबार केही गर्न सक्दैन। मारिया अब त्यही ठाउँमा पुग्छिन्। इन्गबारलाई मर्दै गरेको देखेर एकदमै रुँदै चिल्लाउँछिन्, तर इन्गबार उसको आँखाको अगाडि नै मर्छ। अन्त्यमा मारिया रुन छोड्छिन् अनि त्यही डिरेक्सनमा हेर्छिन् जहाँदेखि क्रिएचरले अडालाई लिएर गएको हुन्छ आफूसँग।